हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। अन्डर 19 एसिया कप खेल्नका लागि श्रीलङ्का भ्रमणमा रहेको नेपाली युवा टोलीले प्रतियोगिताको आफ्नो पहिलो खेलमा घरेलु टोली श्रीलङ्काको सामना गरेको थियो। टस जितेर पहिला ब्याटिङमा उत्रेको नेपाली युवा टोलीले निर्धारित 42 ओभरको खेलमा 9 विकेट गुमाउँदा मात्र 159 रन जोडेको थियो। जवाबी ब्याटिङमा उत्रेको घरेलु टोलीले भने मात्र 33.4 ओभरको खेलमा 5 विकेट गुमाउँदै लक्ष्यलाई पुरा गरेसँगै 5 विकेटले खेल जितेको थियो। हारको साथमा प्रतियोगिताको सुरुवात गरेको नेपाली युवा टोलीले दोस्रो खेलमा पनि बङ्गलादेश विरुद्ध 6 विकेटको पराजय बेहोरेको थियो। टस हार्दै पहिला ब्याटिङमा उत्रेको नेपाल अन्डर 19 टोलीले निर्धारित 50 ओभरको खेलमा 8 विकेट गुमाउँदा 261 रन जोडेको थियो भने जवाफी ब्याटिङमा उत्रेको बङ्गलादेश अन्डर 19ले 49.2 ओभरको खेलमा 4 विकेट गुमाउँदै लक्ष्यलाई पुरा गरेको थियो। बङ्गलादेश विरुद्धको खेलमा भने नेपालले निकै नै तारिफयोग्य प्रदर्शन गरेको थियो। ब्याटिङतर्फ पवन सराफले सर्वाधिक 81 रन जोडेका थिए भने सन्दीप जोराले 37 बलको सामना गर्दा विस्फोटक 56 रनको इनिङ्स खेलेका थिए। यस्तै बलिङतर्फ नेपालले खेलको अन्तिम ओभरमा मात्र बङ्गलादेशलाई नतिजा सुम्पिएको थियो। लगातार दुई खेलमा पराजय बेहोरेसँगै प्रतियोगिताबाट बाहिरिए पनि नेपाली युवा टोलीले आफ्नो मनोबल भने गिर्न दिएन। यसर्थ प्रतियोगिताको अन्तिम खेलमा युएई विरुद्ध 160 रनको विशाल जित निकाल्न सफल रह्यो। युएई विरुद्ध टस हार्दै पहिला ब्याटिङमा उत्रेको नेपाली युवा टोलीले निर्धारित 50 ओभरको खेलमा 9 विकेट गुमाउँदै 285 रनको विशाल लक्ष्य प्रस्तुत गरेको थियो। नेपालको तर्फबाट कप्तान रोहित कुमार पौडेलले 83 बलको सामना गर्दा सर्वाधिक 67 रन जोडेका थिए भने सन्दीप जोराले 53 बलको सामना गर्दा 48 रन जोडेका थिए। यस्तै मोहम्मद असिफ शेखले 54 बलको सामना गर्दा 45 रन जोड्दा रसिद खानले 46 बलको सामना गर्दा 44 रन जोडेका थिए। अन्तिममा आएका कमल सिंह ऐरीले भने 25 बलको सामना गर्दा विस्फोटक 41 रनको पारी खेलेका थिए। अन्य ब्याट्सम्यानमा कुशल मल्लले 21 बलको सामना गर्दा 22 रन जोडेका थिए। 286 रनको विशाल विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको युएई अन्डर 19लाई 125 रनमा समेट्ने क्रममा सागर ढकालले मात्र 20 रन खर्चिँदै 3 विकेट हासिल गरेका थिए। यस्तै रसिद खान, सूर्य तामाङ र पवन सराफले पनि समान 2-2 विकेट हासिल गर्दा कमल सिंह ऐरीले 1 विकेट हासिल गरेका थिए। समग्रमा युएई विरुद्धको खेलमा सम्पूर्ण खेलाडीले उत्कृष्ट प्रदर्शन गरेसँगै प्रतियोगितामा दुःखद सुरुवात गरेको नेपालले अन्त्य भने निकै नै सुखद गरेको छ। नेपाली क्रिकेट सम्बन्धी हरेक सानो ठुलो जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।